नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज 20 जनवरी संयुक्त राज्य अमेरिकाको 46औं राष्ट्रपतिको शपथ ग्रहणको दिन र यो शपथ ग्रहण समारोहलाई अहिले विश्वको नजरले हेरिएको छ र सबैको आकर्षण बनेको छ। आज हामी यहाँहरूको ध्यान पनि संयुक्त राज्य अमेरिकातर्फ केन्द्रित गर्न चाहन्छौँ, जहाँ हाम्रा अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर रामचन्द्र बराल। हामीले प्राध्यापक डाक्टर बरालसँग संयुक्त राज्य अमेरिकाको 46औं राष्ट्रपतिको चुनाव भइरहँदाको अवस्थामा पनि कुरा गरेका थियौँ र त्यो चुनाव सम्पन्न भएर बाइडेनको जित पछि पनि कुरा गऱ्यौँ र आज शपथ ग्रहण हुँदैछ र यो शपथ ग्रहणलाई किन पनि महत्त्वका साथ विश्वले हेरिरहेको छ भने दुखद 6 जनवरीमा भएको घटनाले यो शपथ ग्रहण समारोह बिथोलिने त होइन अथवा त्यस्तै गतिविधि हुने त होइन अथवा आक्रमण हुने त होइन भन्ने जुन कौतूहलता, जुन प्रश्न अहिले हरेकको मनमा छ, त्यो कसरी तयारी भइरहेको छ र त्यसको निवारण अमेरिकाले कसरी गर्छ। आज हामी प्रत्यक्ष अमेरिकाबाट जोडिन चाहन्छौँ प्राध्यापक डाक्टर रामचन्द्र बरालसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, म यहाँ तयार छु।
डाक्टर साहब, अब आज अमेरिकाको एउटा खुसीको दिन, 46औं राष्ट्रपतिको शपथ ग्रहण समारोहको दिन, त्यहाँको तयारी अघि पछिको शपथ ग्रहण, पहिला पहिलाका पूर्व राष्ट्रपतिहरूको शपथ ग्रहणभन्दा यो पटकको शपथ ग्रहण अलि फरक छ। त्यहाँ अलिकति अशान्त वातावरण हुने हो कि भन्ने त्रास छ भन्ने विश्व जगतले हेरिरहेको छ। सत्य, तथ्य र यथार्थ के छ अहिलेको यो शपथ ग्रहण साँझको समयमा?
अहिलेसम्मको कुराहरू अपडेट गर्न खोज्दा सबभन्दा पहिला म के भन्न चाहन्छु भने सबै श्रोतागणहरूलाई हार्दिक नमन गर्न चाहन्छु र एबी न्युज टिभीका आयोजकलाई केदार कोइरालाज्यू र सबैलाई म अर्को नमन गर्न चाहन्छु। र अहिले तपाईँको प्रश्नको उत्तरमा अहिलेसम्मको अपडेट मेरो के छ भने कडा सुरक्षा छ व्हाइट हाउस र वरिपरिको हाताभरि, अनि 25,000 भन्दा बढ्ता नेसनल गार्डहरू, राष्ट्रिय रक्षकहरू चाहिँ त्यो सङ्घीय राज्यको चाहिँ रक्षक मानिन्छन्, तिनीहरू राखिएका छन्, राखिने भएका छन्। झन् यो समयको क्रममा एकदमै सेन्सिटिभली गएको छ यो कुरा। अर्को कुरा, यो एकदमै ऐतिहासिक भएको हुनाले अस्तिको घटना, जनवरी 6 को घटनाले एकदमै डिसी मात्रै होइन, अमेरिकाभरि 50 स्टेटमा, अमेरिकाका 50 राजधानीहरूमा कहीँ छिटफुट अशान्ति मचिन्छ कि भनेर एक्स्ट्रा तरिकाको चाहिँ यो उहरू गार्डहरू, नेसनल गार्ड अनि स्टेट लेभलको प्रयासमा त्यहाँको चाहिँ सिक्युरिटीहरू पुरै तैनात गरिँदैछन् र गरिएका छन्। आशा छ यो शान्तिपूर्ण तरिकाले जानेछ भन्ने धेरैको आशा छ। शङ्का यही हो, जुन बेला घटना घट्यो चाहिँ जनवरी 6, त्यति बेला इन्टेलिजेन्स गुप्तचरले पनि राम्ररी काम गरेन अनि त्यहाँको पुलिसले पनि राम्ररी एन्सर गरेन र त्यति बेलाको घटनाहरू एकदमै मिलोमतोमा ल्याए जस्तो ल्याएकै रहेछ भन्ने पुष्टि भएको छ। र यसमा आज मात्रै एउटा नयाँ कुरा बताउन चाहन्छु के भयो भन्ने कुरा। सिनेटरको स्पिकर जो मिच मक्कोनेल भन्ने हुनुहुन्छ सभामुख, उहाँले चाहिँ खुलेर भन्नुभयो, उहाँ रिपब्लिकन साइडकै हुनुहुन्छ, उहाँले खुलेर भन्नुभयो चाहिँ यो घटना जो घट्यो हाम्रो प्रेसिडेन्ट ट्रम्पबाट प्रोभोक गरिएको, उहाँ मात्रै होइन, उहाँ जस्तै अरू पनि बलशाली शक्तिशाली चाहिँ एउटा लिडरहरूबाट यो चाहिँ गराइएको हो भनेर उहाँले खुलस्त भनिदिँदा अमेरिका चकित भएको छ। र तर पनि सच्चाइ प्रकट हुनु खुसीको कुरा हो। सत्य चाहिँ लुकाएर लुक्तो रहन्छ, र अन्तिममा
डाक्टर साहब, यो अहिलेको शपथ ग्रहण विगतका शपथ ग्रहणहरूभन्दा, विगतका राष्ट्रपतिहरूको शपथ ग्रहण र त्यो भव्य समारोहभन्दा के के कुराले चाहिँ फरक देखिँदैछ?
पहिला त यो कार्यक्रम पहिला पहिलाको जस्तो एकदमै रौनकका साथ एकदमै सहभागिता भित्र बाहिर जताततिको सहभागिता हुनेवाला छैन यो। किनभने एक त पेन्डेमिकको कारण त्यो त हुँदै भयो, अर्को सुरक्षाको कारण, अनि जति आउन दियो हुलहरू त्यति सुरक्षाको कारणले र अनि फिल्टर गर्न नसकिने कारणले गर्दा यसपालिको चाहिँ ह्यान्डओभर त राम्रै हुन्छ। फरक यति नै हो, यति बेला चाहिँ अमेरिकाको इतिहासमा 150 वर्षपछि एउटा प्रेसिडेन्ट, ह्यान्डओभर गर्ने प्रेसिडेन्ट उपस्थित नहुनु एकदमै निर्लज्ज तरिकाले उहाँ चाहिँ लुप्त हुनु र उहाँ नहुनु चाहिँ लाई राम्रो सङ्केतको रूपमा मानिएको छैन। एक कुरा। दोस्रो कुरो के छ नयाँ भने कर्मकाण्डीय तरिकाले त्यो चाहिँ ह्यान्डओभर र टेकओभर त पुरा हुन्छ, तैपनि यो चाहिँ एकदमै अनप्रेसिडेन्टेड भनेको कहिले भएको यस्तो नजिरै चाहिँ 150 वर्षसम्म नभएको कुरो घट्दैछ यसपालि।
त्यही त, यो घटनालाई त्यसै भएर पनि विश्वकै नजरले हेरिरहेको र चासोको साथ हेरिरहेको अवस्था छ अहिले कि यो शपथ ग्रहणमा एकातिर शान्ति सुरक्षा कडाई भएको कारणले गर्दा केही घटना घट्ने हो कि भन्ने त्रास एकातिर, अर्कोतर्फ एउटा राष्ट्रपतिले अर्को नयाँ आउने राष्ट्रपतिलाई ह्यान्डओभर गरेर शपथ ग्रहण गराएर एउटा हस्तान्तरण गरेर जाने जुन परम्परा थियो त्यो परम्परा नै तोडियो भनेपछि अमेरिकाको इतिहासमा एउटा नौलो कुरा भयो र त्यो नौलो कुराले अमेरिकन पिपुल, जनता र अमेरिकन समाजलाई चाहिँ कस्तो असर पर्ला? तपाईँहरू अमेरिकन एउटा नागरिक भएकै नाताले चाहिँ हेर्दाखेरि कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ?
यसलाई हामीले कसरी मूल्याङ्कन गर्दैछौँ भने खास त चाहिँ प्रेसिडेन्ट ट्रम्प उहाँको मानसिक अवस्था न्युरोटिक छ कि साइकोटिक छ कि भन्ने प्रश्न धेरै उब्जाएको छ। अनि अर्को कुरा 4 वर्षसम्म सारा अमेरिकनलाई के परेको छ भने हामी झुटै झुटमा हर दिन परेका रहेछौँ र अब आएर यसरी ह्यान्डओभर र टेकओभर गर्दाखेरि अलिकति सिलसिला त मिलेन नि। यो एउटा पछिलाई पनि एउटा राम्रो परम्परा तोडियो, प्रजातान्त्रिक तरिकाले लोकतान्त्रिक तरिकाले यो चाहिँ इक्जाम्पल जो सेट थियो अमेरिकाको त्यो चाहिँ बिग्रियो भन्ने त्यो दुःखदायी एउटा दाग लागेको छ, यो लागेकै हो। तैपनि यसमा एउटा राम्रो कुरा के छ अमेरिकामा भने राष्ट्रिय कुरा परिआउँदा चाहिँ सारा अमेरिकनहरू एउटा पार्टीभन्दा माथि उठेर पनि काम गर्दा रहेछन् भन्ने कुरो म तपाईँलाई बताउन चाहन्छु। जनवरी 6 तारिक यो घटना घट्यो। त्यही रातभरि सबै सांसदहरू तल्लो सदनका 538 र माथिल्लो सदनका 100 गरिकन 638 सबै सभासदहरू एउटै चाहिँ सभामा बसेर रातभरि उहाँहरूले भोट गर्नुभयो र 2:30 बजे त्यो भोटिङ सकियो। त्यसले के र 2:30 बजे भोटिङ सक्दाखेरि के भयो त भने जो बाइडेन उहाँ सर्टिफाइड हुनुभयो, हामीबाट उहाँ चाहिँ एप्रुभ हुनुभयो भन्ने तरिकाले उहाँहरूले जो गर्नुभयो, यो त्यसले के देखाउँछ भन्दाखेरि अमेरिकनको महानता देखाउँछ, प्रजातन्त्रको महानता, लोकतन्त्रको महानता हुँदो रहेछ अन्तिममा त। यो त राष्ट्रभन्दा नि माथि, सर्वोच्च अदालतभन्दा पनि माथि उठेर यिनीहरूले काम गरे। मुद्दा छँदै थिए तापनि सबै चिजलाई एकातिर राखेर सबैले यसमा चाहिँ जान सके। यो चाहिँ राम्रो, यो कुरालाई राम्रो मान्दै गर्दा पनि एउटा पिपुललाई के प्रयास छ भने धत्तेरी यो के भएको, यो चाहिँ अवश्य पनि प्रेसिडेन्ट ट्रम्पको मानसिकता नै ठिक रहेनछ कि भन्ने एउटा प्रश्न उठेको छ। हामी दर्शकलाई त्यति मिठो चाहिँ लागेको छैन। यो
डाक्टर साहब, यो 46औं राष्ट्रपतिले शपथ ग्रहण गरिरहँदा जो बाइडेन, जो लोकप्रिय पनि हुनुहुन्छ, शान्तिप्रिय पनि हुनुहुन्छ, उहाँले यो आजको शपथ ग्रहणमा के के नयाँ कार्य गर्नुहुन्छ भन्ने आश गर्न सकिन्छ?
त्यहाँ छन त धेरै छन्। मैले टपमा तपाईँहरूलाई अहिले तुरन्त भन्दा नम्बर 1, जो मुसलमान कन्ट्रीहरू 7वटा मुसलमानी देशहरूलाई ब्यान गरेको थियो ट्राभल, त्यसलाई भएको छ पहिल्यै दिनमा, भोलिदेखि नै चाहिँ, भोलिदेखि भनेको यो 20 तारिकदेखि। अब यहाँको भोलि भन्न मिल्छ, त्यहाँ त 20 तारिक भइसक्यो। एउटा कुरो गर्नुहुन्छ। अर्को कुरा यो क्लाइमेट र चाहिँ विश्व वातावरण सम्बन्धीमा पेरिस सम्झौतामा अमेरिका हटेको थियो, त्यसमा पनि अमेरिका अब सारा एक भएर हातेमालो गर्छ गिभ एन्ड टेक गर्ने कुरामा, त्यसले राम्रो सन्देश दिन्छ विश्वमा। अनि तेस्रो कुरा आप्रवास भयङ्कर राम्रो हुन्छ अब आउने आप्रवास। जस्तो मैले अहिले नेपाल र नेपालीलाई पनि छोएर बोल्न चाहन्छु। हाम्रा नेपालीहरू गएको 4 वर्षमा धेरै दुःख पाएका थिए, कानुनी रूपबाट पनि अनावश्यक दुःख पाएका थिए। तर यसपालि बाइडेनले के गर्न खोज्नु भएको छ भने जो लामो समय इलिगल बसे तापनि डकुमेन्टेसन मिलाएर, कानुन परिबन्ध परिपन्जा मिलाएर लिगलाइज गर्ने र 5 वर्षभित्रमा सिटिजन पनि हुन दिन लगाउने, यो एउटा यस्तो किसिमको चाहिँ योजना ल्याउनु भएको छ। अनि अर्को 1.3 ट्रिलियन डलरको एउटा चिज मैले बजेट चाहिँ हाउस र सिनेटबाट पास गराएर प्रत्येक बासिन्दालाई 1400 डलरको रूपमा चाहिँ राहत दिँदैछ, दिने हुने। बाल बच्चादेखि लिएर वृद्धसम्म एउटै रकम, एउटै अङ्कको रकम दिने भएका छन्। यो चाहिँ खुसीको कुरा हो। यसमा चाहिँ सिटिजन मात्र होइन, इमिग्रेन्टहरू पनि सबै खाले इमिग्रेन्ट पर्दछन्, इलिगलले मात्रै नपाउला, त्यो मात्रै रह्यो। अर्को एउटा राम्रो काम के हुन्छ तुरन्त भने कोभिड त अझ प्रायोरिटीमा छ, एकदमै तुरन्त भ्याक्सिनेसन चाहिँ सारा अमेरिकामा युद्ध स्तरमा भ्याक्सिन गराउने र चाँडै नै अमेरिकालाई भ्याक्सिनेटेड बनाएर ready to work, ready to go भन्नेमा उहाँहरू लाग्न खोज्नु भएको छ।
भनेपछि अहिलेको आजको तपाईँहरूको त्यहाँको साँझ चाहिँ 50वटै राज्यमा लगभग लकडाउनको जस्तो अवस्था सुरक्षाका कारणले र त्यहाँको शपथ ग्रहणको समारोह पेरिफेरीमा विगतको जस्तो सर्वसाधारणलाई आवत जावत उपस्थितका लागि चाहिँ अलिक कडाइ गरिएको भन्ने कुरा चाहिँ यथार्थ हो, सत्य हो।
यथार्थ हो, हामी सहजै हिँड्न डुल्न पाउँदैनौँ। अनि यहाँ चाहिँ के छ भने यो चाहिँ के छ, जहाँ जहाँ क्यापिटल सदरमुकामको, म पनि एउटा सदरमुकाम, यो मेरो स्टेटको सदरमुकाम क्याली के छ भने यहाँ कोलम्बिया सिटीमा छु, साउथ क्यारोलाइना स्टेटको। यहाँ पनि डाउन टाउन भनेको चाहिँ मूल सिटीमा चाहिँ सहजै प्रवेश गर्न मिल्दैन। आजै पनि मैले प्रयास गरेको थिएँ, मिलेन। तसर्थ यो न्युजबाट यहाँ अमेरिकाभरि के भनिएको छ भने जहाँ चाहिँ सतर्क हुन यो भनिएको छ। तसर्थ यो चाहिँ यो भोलिको लागि, कमसेकम भोलिको लागि यो चाहिँ कडाइ छ।
डाक्टर साहब, यो अमेरिकाको राष्ट्रपतिहरूले शपथ ग्रहण गरिरहँदा उहाँहरूले गर्ने प्रतिबद्धता, उहाँहरूले गर्ने भाषणहरूको इतिहास हेर्ने हो भने जर्ज वासिङटनले जम्मा 135 शब्दको भाषण गर्नुभएको थियो रे। अनि त्यसपछि विलियम हेनरी ह्यारिसले 8000 भन्दा माथि को शब्द प्रयोग गरेर भाषण गर्नुभयो। तर त्यो लामो भाषण भएको कारणले उहाँलाई एक महिनापछि निमोनिया भएर उहाँको दुःखद निधन पनि भयो भन्ने जुन इतिहास छ नि, त्यसले गर्दाखेरि यो राष्ट्रपति बाइडेनले गर्ने सम्बोधन अनि घोषणा कार्यक्रमको चाहिँ खाका कस्तो छ, अलिकति त्यो चाख लागेर सोधे मैले तपाईँसँग।
यो त टिभीमा प्रसारण गरिसकेका छ।
उहाँले छोटो पनि गर्नुहुन्न, लामो पनि गर्नुहुन्न। उहाँको बानी चाहिँ फेरि अहिले नै हामीलाई अलिकति थाहा छ, चट्ट एउटा एकदमै प्रोफेसनल्ली चाहिँ टु the point उहाँले बोल्नुहुनेछ, लामो त्यति लामो चाहिँ हुनेवाला छैन। तर मेन पोइन्टहरू उहाँहरूले आज पनि केही बोल्नुभयो चाहिँ, आज त त्यो सम्बोधन अर्कै थियो, त यो त तयारीको लागि हो, तर जे होस् बोल्नुहुन्छ, राम्रै बोल्नुहुन्छ। त्यसमा चाहिँ हामीले के आशा गरेका छौँ भने अब आउने 4 वर्षको लागि के के हाई पोइन्टमा के के चिजमा उहाँहरूले स्ट्रेस गर्नुभएको छ, त्यो मेजर पोइन्टहरू अवश्य बोल्नुहुन्छ। त्यो चाहिँ संक्षिप्त नै हुनेछ जस्तो लाग्छ।
अब यो नेपालीहरू पनि त्यहाँ धेरै सङ्ख्यामा भएको, नेपाली छोराछोरी अमेरिका बस्ने, अभिभावक नेपाल बस्ने, त्यसले गर्दा पनि चासो अलिक बढी नै छ नेपालमा कि त्यहाँ बस्ने नेपालीहरूलाई जुन समस्या छ, जुन यो कागजात नभएर त्यहाँ इलिगल गैर कानुनी रूपमा बस्नु परेको छ, अब यो दिन चाहिँ यसको चाहिँ अन्त्य हुन्छ, यो चाहिँ टुङ्गिन्छ भन्ने जुन नेपालमा हल्ला छ यो यथार्थ हो। त्यसो भए यसरी बुझौँ।
होइन, म यसरी भन्न चाहन्छु, मैले 35 वर्ष जति अमेरिका बसेर हेरेँ, धेरै पछि आए गएको बोले टोलेका पनि देखेँ। यसमा विगतमा के छ भन्दाखेरि सबभन्दा राम्रो त रेगनको पालामा भएको थियो, सबैलाई चाहिँ डकुमेन्टेड हुने मौका थियो। त्यति राम्रो पछि भएन। बुसको पालामा ड्याडी बुस र बेबी बुस भन्छन् अमेरिकामा, ड्याडी अनि पिताजी बुस र पुत्र बुस दुइटैको पालामा त्यति राम्रो अलि भएन। क्लिन्टनको पालामा राम्रो भएको थियो, फेरि अनडकुमेन्टेडलाई डकुमेन्टेड बनाउने भन्ने। अनि यसमा अब यो पालामा, यो बाइडेनजीको पालामा कस्तो होला त भन्ने कुरा चाहिँ अहिले चाहिँ धेरैले एउटा अन्दाज गरेको। यहाँ के छ सत्य कुरा भने 50 मिलियन भन्दा बढी इलिगल अथवा अनडकुमेन्टेड पपुलेसन छ। त्यही पपुलेसनले अमेरिकालाई अड्याएको छ, किनभने तिनीहरूको काम चाहिँ एकदमै तिनीहरूलाई शोषण गरेर अड्याइएको हुन्छ यहाँ। यो चाहिँ दुःखको कुरा। तर अब हाम्रो नेपालीको हैसियतबाट बोल्दाखेरि मैले त नेपालीको मात्रै बोले होइन, सारा राष्ट्रका चाहिँ अनडकुमेन्टेडको हैसियतबाट बोलौँ, त्यसैले नेपाली जिज्ञासाको उत्तर दिन्छ। के हुन्छ भने त्यो चाहिँ तुरुन्त सबै खाले इलिगललाई चाहिँ ऊ दिन्छ, एउटा राहत दिन्छ भन्ने कुरा त मलाई तुरुन्त पत्याउन अलि गाह्रो लाग्छ, सक्दिनँ, कारणै देखिन, मतलब चाहिँ त्यस्तो क्लु मैले देखिहालेको छैन। तर भयङ्कर सिम्प्याथी छ बाइडेनको। उसले त तुरुन्त सातैवटा मुस्लिम राष्ट्रका ती ट्राभल ब्यानलाई तुरुन्त भोलिदेखि झिक्नुको अर्थ नै सङ्केत हो। छोटकरीमा भन्दा गुड न्युज छ, जो साह्रै नै क्रिमिनल काम गरेको रहेछ भने त यहाँ हुँदैन, त्यो चाहिँ लाइनमा जानै पर्छ, चाहिँ अदालतको लाइनमा त जानै पर्छ। तर कुनै कारणले, परिवारको कारणले, नानी जन्मेको कारणले, विवाहको कारणले अनडकुमेन्टेड भए पनि, पढाइको कारणले, कुनै परिबन्धले आउट अफ डकुमेन्टेसनमा परेको छ भने पनि त्यसलाई सोझाउने उपाय चाहिँ यो सरकार, यो आउने सरकारले चाहिँ गर्दैछ। यति कुरामा आशा गरे हुन्छ।
डाक्टर साहब, अब एउटा अर्को चासोको विषय के हो भने आजसम्मको राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाइएको छ दोस्रो पटक। यो महाअभियोग अब आज बिदा भइरहँदा उहाँ शपथ ग्रहणमा पनि सरिक नहुने अनि त्यसपछि उहाँमाथि महाअभियोग पनि लागिरहेको अवस्था छ। यो महाअभियोग प्रक्रिया चाहिँ के हुन्छ, अब त्यहाँको सिनेटले के गर्छ?
पहिला त के एउटा भनाइ थियो भने यो 20 तारिक अगाडिसम्ममा महाअभियोग लगाइएन भने त्यसको कुनै अर्थ हुँदैन भन्ने हल्ला निकै चलेको थियो। अहिले नयाँ हल्ला यहाँकै अमेरिकाकै लयरहरूको एकदमै छलफलबाट के प्रस्तुत भएको छ भने उनले काम सकेर गए पनि अपराध गरेको छ भने इम्पिच गर्न मिल्छ, सकिन्छ। अपराध गरेकोलाई चाहिँ क्लिन चिट दिन हुँदैन र दिन मिल्दैन भन्ने कुरा भयङ्कर बहसमा आएको छ। त्यो हुनाले उहाँलाई भोलि उहाँ डिसी छाडेर उहाँ फ्लोरिडा आफ्नो चाहिँ एउटा रिटायरमेन्टको घरमा पाम बिच फ्लोरिडामा जाँदै हुनुहुन्छ सपरिवार आसेपासेहरू लिएर। तापनि उहाँलाई कानुनले त तानेर ल्याउँछ, कानुनले कानुनी दायरामा ल्याउँछ भन्ने धेरैको विश्वास छ। यो अहिलेको प्रेसिडेन्ट कस्तो भइदिनु भयो भने 46वटा प्रेसिडेन्टमा सबभन्दा अपराधमूलक काम गरेको रेकर्ड उहाँबाटै देखिन आयो, उहाँबाटै हुन आयो। तसर्थ चाहिँ के छ भन्दाखेरि उहाँलाई छोड्नेवाला छैन अमेरिकाले, वान वे कुनै न कुनै तरिकाले। सिनेटले चाहिँ अझै पनि खुलेर बोलेको छ कि त्यो सिनेटको रिपब्लिकनको सिनेटर होइन कि सिनेटको चाहिँ स्पिकरले नै I am open minded, म मेरो माइन्ड खुला छ, के अरे ऊ यदि कन्भिक्सन गराउन सकिन्छ, यदि महाअभियोग लगाउन सकिन्छ भने लगाउँ भन्ने प्रकारको चाहिँ आवाजहरू एकदमै आइरहेको छ। तसर्थ यो नयाँ चिज हुन्छ। यदि उहाँलाई महाअभियोग पद सकेर पनि लगाउन सक्यो अमेरिकाले भने अमेरिकाको महानता हुन्छ, बहादुरी हुन्छ, सायद गर्ला भन्ने कुराको यो त लिगल एउटा अन्दाजी धेरै बलियो छ। उहाँ चाहिँ छुट।
डाक्टर साहब, यो 6 गतेको घटनाको अनुसन्धानको क्रम कसरी अगाडि बढिएको छ भन्ने पनि एउटा चासोको विषय छ, किनभने त्यो घटना घट्यो, सबै सिनेटरहरू भित्र बसेर जुन इलेक्टोरल भोटको चाहिँ काउन्टडाउन गरेर उहाँहरूले चाहिँ परिणाम घोषणा गर्नुभयो र राष्ट्रपतिलाई निर्वाचित घोषणा गर्नुभयो, त्यसमा सबैको सहभागिता भयो। तर त्यस्तो दुःखद घटना जसमा 5 जना एउटा सुरक्षाकर्मीसहित 5 जनाको मृत्यु भएको छ, यो ठुलो घटनाको अनुसन्धान चाहिँ कसरी बढेको छ अगाडि र कसले गरिरहेको छ अनुसन्धान?
सबभन्दा पहिला यसको अनुसन्धान गर्ने पहिलो निकाय भनेको FBI, जसको अर्थ हो फेडरल ब्युरो अफ इन्भेस्टिगेसन। त्यो भनेको सङ्घीय चाहिँ अनुसन्धान विभाग, सङ्घीय विभाग हुन्छ नेपालीमा। त्यो पहिलो एउटा पहिलो एलिमेन्ट, त्यसबाट कोअर्डिनेसन हुन्छ। अनि साथमा डिओजे, डिपार्टमेन्ट अफ जस्टिस, उसको पुरा सहयोग हुन्छ। अनि अर्को CIA भन्ने हुन्छ, त्यो त सायद त्यसलाई त्यति टाढा जानु पर्दैन। एफबिआईले नै एकदमै लिड गर्छ यो कुरामा। तर त अरू पनि गुप्तचर संस्थाहरू छन्, CIA भने जस्तै, अनि डिआइए डिफेन्स इन्टेलिजेन्स एजेन्सी भन्ने पनि रहेछ, अनि अर्को होमल्यान्ड सेक्युरिटी, होमल्यान्ड सेक्युरिटी भनेको यो चाहिँ 9/11 पछि यो चाहिँ जो घटना घट्यो न्युयोर्कको 20 वर्ष अगाडिको, त्यो घटनापछि एउटा बेग्लै विभाग होमल्यान्ड सेक्युरिटी, होम माने घरको चाहिँ सुरक्षा गर्ने, यी सबै हरू चाहिँ एउटा स्ट्यान्ड बाईमा छन्। के लाग्छ भने यदि साँच्चै नै एफबिआईले सिरियसली काम गर्दछ भने यिनीहरूले जरो टुप्पो सबै फेला पार्छन्। काम गर्नुपर्छ। यदि कुनै कसै हिजोसम्म शक्तिको भक्ति, शक्ति पूजा गरे तापनि अब शक्ति पूजा नहोला। जसले शक्ति पूजा गरेको पाइन्छ, भित्र बसेर षड्यन्त्र गरेको छ, इन्टेलिजेन्ट भएर पनि इन्टेलिजेन्ट अफिसर भएर पनि भने तिनीहरूलाई कारबाही धनाधन सुरु गरिसकेको छ। कारबाही त यहाँ अहिले तपाईँलाई बताउने हो भने अहिले टिभीमा हर बखत ल यो व्यक्ति पाइयो, त्यो व्यक्ति पाइयो, त हुलका जति पनि व्यक्ति हुल हुज्जतमा लागे प्रत्येकको पिक्चर फोटोग्राफी हेरेर, एक्टिभिटी हेरेर, अनि भिडियो टेप हेरेर, अनि उनीहरूले सोचे नसोचेका व्यक्तिहरू, त्यति मात्रै होइन सांसदहरूलाई पनि, यस्ता अमेरिकाको सांसदलाई पनि एकदमै के गरेको छ भने छोएको छ, लिएको छ र कति त एरेस्टेड भइसके। मैले सुनेको 100 जनाभन्दा बढ्ता एरेस्टेडको लिस्टमा थिए, एरेस्टको लिस्ट 30 जना अरेस्ट भइसके मैले हिजोसम्म थाहा पाउँदा। अनि कानुनी दायरामा चाहिँ यो चाहिँ उनीहरू सुतेर बस्दैनन्, यसलाई चाहिँ
डाक्टर साहब, अर्को एउटा यो चासोको विषय कि अब आजबाट व्हाइट हाउस छोडेर निवर्तमान राष्ट्रपति आफ्नो निवासमा गइसकेपछि उहाँमाथि महाअभियोग एकातिर छ र त्यो 6 जनवरीमा भएको दुखद घटनाको जिम्मेवारी पनि उहाँको टाउकोमा आउँछ भन्ने डरले, त्रासले उहाँले मुलुक छोडेर भाग्ने सम्भावना कतिको छ? त्यो सम्भावना चाहिँ अमेरिकामा हुन्छ कि हुँदैन?
मुलुक छोडेर उहाँ भाग्नुहुन्न, भागे पनि यो धरतीमा जहाँबाट पनि निकालिन्छ। अमेरिकाको सोचाइ त कस्तो हुन्छ भने मैले कतिपय एफबिआईका पुलिस अफिसरलाई पनि साइकोलोजीका क्लासहरू, फोरेन्सिक साइकोलोजी क्लासहरू पढाउँदा उनीहरूले के भन्छन् भने हामीले हाम्रो देशको कुनै क्रिमिनल, हाम्रो मात्रै होइन कहीँको पनि क्रिमिनल हामीलाई चासो जरुरत पऱ्यो भने हामी झिकाउन सक्छौँ, we can do it. यो चाहिँ कोही लुकेर भाग्न सक्दैन। हाम्रो अमेरिकाको चाहिँ एउटा कानुनी दायरा एकदमै भनेर मलाई चाहिँ टिप्पणी गर्दाखेरि र अहिलेसम्म बसेर हेर्दा जस्तो बिन लाडेनलाई पक्रे, जहाँबाट पनि चाहिँ पाकिस्तानको एउटा सानो ठाउँमा पक्रे र कसलाई बाँकी राखेर त्यस्तै जस्तो तरिकाले उदाहरण हेर्दाखेरि यिनीहरूले आफ्नो देशको राष्ट्रपति कहीँ गयो भने त्यसलाई पक्रन गाह्रो छैन। मलाई त
निगरानीमै राखिएको हुन्छ भन्न खोज्नुभएको।
निगरानी राखेका हुन्छ, उहाँको पछाडि पुरै गुप्तचर लागेका हुन्छ, उहाँको सबै ठाउँ ठेगाना पाइएको हुन्छ। जस्तो मलाई एउटा के याद आयो भने चाहिँ फिलिपिन्सको राष्ट्रपति मार्कोस र इमेल्डा मार्कोस भन्ने निज श्रीमतीलाई चाहिँ हवाईमा ल्याइयो, तर उहाँलाई कानुनी दायरामा चाहिँ पुर्याइयो, यहाँ लुकाएको होइन, शरण दिइयो, तर पनि अपराधी जाने ठाउँमा कहीँ हुँदैन। यो चाहिँ मलाई एउटा कुरा के पत्यार लाग्दैन भने अमेरिकाबाट यो प्रेसिडेन्टले भागेर छोडेर जाला कतै भन्ने लाग्दैन। ऊ त त्यो मनसायमा छैन। ऊ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भित्रै बसेर फाइट ब्याक गर्नुहुन्छ। उहाँले चाहिँ उहाँलाई सपोर्ट गर्नेहरू थुप्रै छन्, कमसेकम चाहिँ आफ्नो एक्जिस्टेन्स बनाउनतिर लाग्छन्, त्यति टाढा जाँदैन।
डाक्टर साहब, अब जाँदा जाँदै तपाईँले योभन्दा अगाडि हामीसँग यसरी वार्ता गरिरहँदा, कुराकानी गर्दा जो चुनावको समय थियो त्यतिखेर भन्नुभएको थियो अमेरिकाको प्रजातन्त्र नै सङ्कटमा पर्ने हो कि भन्ने डर भयो अहिलेको माहौलले भन्नुहुन्थ्यो। अब त्यो डर हटेको हो?
मैले कसरी भन्न चाहन्छु भने जनवरी 6 तारिकको इन्सरेक्स, त्यसलाई इन्सरेक्स आतङ्क, त्यो आतङ्कको दृश्य हेर्दा त प्रजातन्त्र जितेर रहन्छ भन्ने जस्तो दृश्य देखिएको थियो। त्यो राति जुन तरिका सभासद एउटै आवाजमा एउटै बाइडेन र कमला ह्यारिसले जितेका हुन्, हामीले अन्यथा अमेरिकाको विरुद्धमा काम गर्न मिल्दैन भन्ने सत्य जागृति सबैको मनमा आएर जसरी उहाँहरूले चाहिँ 2:30 बजे रातिसम्म नसुतेर काम गर्नुभयो र अमेरिकालाई जिन्दाबादमा लैजानुभयो, त्यो तरिकाले अमेरिकामा शक्ति छ, अमेरिकामा प्रजातन्त्र, राष्ट्रवाद अनि प्रजातन्त्रको लागि हामी एक हुनुपर्छ र विश्वको सामु चाहिँ जे जति गल्ती भए पनि, बेइज्जतै भयो अस्ति तापनि हामी इज्जत, हामी शिर उठाउनुपर्छ भन्ने तरिकाको चाहिँ काम राम्रो गरेको अमेरिका मात्रै नभएर जहाँ जहाँ यो एउटा संसदीय प्रकारको लोकतन्त्रको चाहिँ एउटा सही पालना हुन्छ त्यो ठाउँमा प्रजातन्त्र त्यसरी डेड भएको, मृत्यु भएको मैले देखिनँ। अब त प्रजातन्त्र इक्जाम्पल, राम्रो इक्जाम्पल, यसले राम्रो जाँदा जाँदै म के भन्न चाहन्छु भने नेपाल सबै नागरिकहरूलाई, नेपालका सबै सांसदहरूलाई, नेपालका सबै अहिलेका प्रधानमन्त्रीहरूलाई के भन्न चाहन्छु भने यहाँनिर यदि नेपालमा लोकतन्त्र ल्याइएको हो, चाहिँ लाखौँको रगतबाट लोकतन्त्र ल्याइएको भने त्यसमा चाहिँ हामीले अरू देशको, अमेरिका या अरू कुनै पनि देशको भन्दा बढी इज्जतिलो तरिकाले, बहुत इन्टिग्रिटीको तरिकाले चाहिँ आफ्नो नेपालीपन, नेपालको हितमा नेपाल सर्वोच्च सम्झेर काम गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु सबै चाहिँ देशवासीहरूसित। र म नेपालमा पनि अनुरोध गर्न चाहन्छु भने नेपालको लोकतन्त्र पनि एकदमै अप्स एन्ड डाउन्स चाहिँ तलमाथि जे जति भए तापनि अन्तिममा चाहिँ लोकतन्त्रले के गर्दछ, जिउँदो रूप लिनेछ र यो मर्ने छैन।
एकदम धन्यवाद
यो नै आजको उत्तर हो यता अमेरिकातिर।
डाक्टर साहब, धेरै धेरै धन्यवाद। यो बहुत महत्त्वपूर्ण सुझाव पनि दिनुभयो र महत्त्वपूर्ण जानकारी पनि गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद फेरि पनि मलाई यसरी मौका दिनुभएकोमा। अनि यस्तै कुरामा फेरि पनि नेपाल र नेपालीलाई के चाहन्छु भने नेपालमा आएको लोकतन्त्र जसरी अमेरिकनले चाहिँ एकदमै रातभरि काम गरेर एकदम जीवित राखे, त्यसै गरी नेपालले जसरी हुन्छ आफ्नो लोकतन्त्र, आफ्नो चाहिँ गणतन्त्र, एकदमै आफ्नो भूमि, आफ्नो स्वराज, आफ्नो सार्वभौम सत्ता एकदमै एकदमै कठोर रूपबाट, कडा रूपबाट कसैको बाहिरको चाहिँ टच नपाइकन राम्ररी चाहिँ साधना गरून् र अभ्यास गरून्। नेपाली सबैलाई एउटा राहत दिउन् र नेपालको सर्वतोमुखी भलाइ र नेपालको शिर सगरमाथाभन्दा माथि राखेर चाहिँ एकदमै अझ यी राष्ट्रहरूलाई देखाउन सकुन्। जुन नेपालमा चाहिँ के छ भन्दाखेरि यो देशमा बरु अहिलेसम्म लेडी प्रेसिडेन्ट भएको छैन, यो देशमा अहिलेसम्म लेडिजहरूको इज्जत भएको छैन, बरु नेपालले चाहिँ काम गरोस् राम्रो, नेपालले प्रजातन्त्रलाई एकदम ठाडो शिरमा लगेर काम सकोस् भन्ने मेरो चाहिँ अनुरोध छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर रामचन्द्र बराल। आज 20 तारिक अमेरिकाको 46औं राष्ट्रपतिको शपथ ग्रहण समारोहको दिन र यो दिनलाई अहिले विश्वले नै निहालिरहेको छ, हेरिरहेको छ। त्यसैले आज हामीले यहाँहरूको दृष्टि अमेरिकातर्फ केन्द्रित गऱ्यौँ, यहाँहरूलाई अमेरिकातर्फ केन्द्रित गरायौँ र अमेरिकाबाट केही जानकारीहरू यहाँहरू समक्ष राख्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।